एउटा दुःखद घटना घटेको छ। अहिले भर्खरै लगभग 6 बजेर 15देखि 20 मिनटको बिचमा एउटा विराटनगरदेखि गइरहेको यात्रुवाहक बस सप्तकोशी नदीमा खसेको छ। र प्रारम्भिक जानकारी अनुसार लगभग 20 जनाभन्दा बढी यात्रुहरू त्यसमा सवार थिए र ती यात्रुहरूलाई त्यहाँको स्थानीय युवाहरूले, त्यहाँको स्थानीय मान्छेहरूले उद्धार गर्न सफल पनि भएका छन्। केही यात्रुहरू घाइते भएका छन् भने तिनीहरूलाई नजिकै हस्पिटल पनि लगिएको छ। दर्शकवृन्द, भन्न चाहन्छौँ हामीले जानकारी पाएअनुसार विराटनगरदेखि लहानतर्फ, गाईघाटतर्फ जाँदै गरेको यात्रुवाहक बस, भनौँ न हामी नर्सिङ डिलक्स, जुन तपाईँको गाडी नम्बर रहेको छ को 1 ख 4601, को 1 ख 4601 नर्सिङ डिलक्स गाडी जुन विराटनगरदेखि तपाईँको लहानतर्फ गइरहेको त्यो गाडी अनियन्त्रित भएर तपाईँको लगभग 35, भनौँ न सप्तकोशीको 35 र 36 नम्बरको ढोकानेरी त्यो खोलामा पल्टिएको थियो र पल्टिने बित्तिकै त्यहाँको स्थानीयहरूले उद्धारमा जुटेर त्यहाँ अहिले सम्पूर्ण यात्रुहरूलाई निकाल्न सफल भएका छन्। र अहिले तपाईँको हिजैबाट नेपालका विभिन्न ठाउँहरूमा बर्खा याम पानी पनि पर्न सुरु भएको छ र मौसम विभाग अनुसार अहिले यो देशभरि नै अहिले खोला नालाहरूको आसपासमा तपाईँको अहिले पानीको सतह बढ्ने पनि कुरा छ, जसले गर्दाखेरि अहिले पानी परेको कारणले दिनभर बाटो चिप्लो पनि भएको हुनसक्छ, जसले गर्दा आजको घटना भएको भन्ने कुरा अहिले प्रारम्भिक अनुसार जानकारीबाट हामीले थाहा पाएका छौँ। यसको थप विवरण अहिले आउन बाँकी छ।